हेलो एभ्रिवान, आजको क्लासमा चाहिँ विशेष रहेको छ असै, जनपद, इन्सपेक्टर लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जामको लागि एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने म इक्जाम फर्मेट बेस क्वेसन आज लिएर आएका छौँ। हामी क्वेसन नम्बर यस कुन सम्बन्धित छ भन्दाखेरि इतिहास, धर्म र संस्कृतिसँग सम्बन्धित आजको प्रश्न रहेको छ। हामी जान्छौँ प्रश्न नम्बर 1 मा, बेलायतबाट नै औद्योगिक क्रान्ति सुरु हुनुको कारण के हो भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन हेर्न सक्नुहुन्छ। अप्सन रहेको छ वैज्ञानिक उन्नति, पर्याप्त पुँजीको उपलब्धता, माथिका सबै, अनुकूल, त्यस्तै के भनेको छ भौगोलिक वातावरण। तपाईँको सही उत्तर भन्यो भने माथिको सबै हुन्छ, अप्सन सी। जान्छु यसको तपाईँको क्वेसन नम्बर 2तिर। दुईमा रहेको छ थारूहरूको इष्ट देवता कुन हो भनेर भनिएको छ। अप्सन तपाईँको हेर्न सक्नुहुन्छ घोडा, गाई, बाघ र हात्ती रहेको छ। सही उत्तर भन्नुमा तपाईँको अप्सन ए हुन्छ घोडा, किनकि यो प्रश्न तपाईँको लोकसभाले बारम्बार सोध्ने गरेको छ, जसले गर्दा हामी जान्छौँ प्रश्न नम्बर 3तिर। रोधी घर प्रथा कुन समुदायसँग सम्बन्धित छ भनेर भनेको छ। मगर, छेत्री, गुरुङ र ब्राह्मण के भन्छ ब्राह्मण दिएको छ। यसो सही उत्तर भन्नु भने अप्सन सी हुन्छ, गुरुङ हुन्छ। जान्छौँ प्रश्न नम्बर हाम्रो 4तिर। आर्थिक आदान प्रदान र पारस्परिक सहयोगसँग सम्बन्धित ढिकुरी वा ढिकुर प्रथा कुन जातिको मौलिक परम्परा हो भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी। अप्सन छेत्री, ब्राह्मण, त्यस्तै अप्सन सी थकाली र डी दलित दिएको छ। सही उत्तर भन्नु भने अप्सन हाम्रो सी हुन्छ, थकाली। जान्छौँ तपाईँको प्रश्न नम्बर 5तिर। प्रश्न नम्बर 5मा रहेको छ तपाईँको 5मा के रहेको छ भन्दाखेरि द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थियो भनेर भनिएको छ। अप्सन हेर्न सक्नुहुन्छ तपाईँ 1616 भाद्र 25, 1610 भाद्र 25, 1610 माघ 25, 1616 माघ 25। सही उत्तर भन्नु भने अप्सन ए हुन्छ, 1616 भाद्र 25। जान्छौँ प्रश्न नम्बर हामी 6तिर। प्रश्न नम्बर 6मा रहेको छ तपाईँको अनेकतामा एकता नेपाली समाजको के हो भनेर भनिएको छ। तपाईँहरू यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ, जसको सही उत्तर भन्नु भने हाम्रो अप्सन डी हुन्छ, विशेषता। जान्छौँ हामी प्रश्न नम्बर 7तिर। प्रश्न नम्बर 7मा रहेको छ पञ्चायती व्यवस्थामा गाउँ फरक राष्ट्रिय अभियान कहिले लागू भएको थियो भनेर भनिएको छ। विगत सम्बन्ध 2022, त्यस्तै विगत सम्बन्ध 2024, त्यस्तै 21 र 23 रहेको छ। सही उत्तर भन्नु भने अप्सन हाम्रो बी हुन्छ, विगत सम्बन्ध 2024 सालको है त। जान्छौँ प्रश्न नम्बर हामी तपाईँको 8तिर। प्रश्न नम्बर 8मा रहेको छ आदि कवि भानुभक्त आचार्यको जन्म कहिले भएको थियो भनेर भनिएको छ। यसको अप्सन हेर्छ 1817 असार 29, 1872 असार 29, तपाईँको त्यस्तै 1869, 1871 सबै असार 29 रहेको छ। सही उत्तर भन्नु भने तपाईँको 1871 असार 29 हुन जान्छ। हामी जान्छौँ प्रश्न नम्बर 9तिर। प्रश्न नम्बर 9मा रहेको छ मध्यकालमा नेपालको मध्य भागमा कस्ता राज्यहरू थिए भनेर भनिएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँको किराँती बाइसे राज्य, किराँत राज्य, चौबिसे राज्य र नेपाल राज्य भनेर भनिएको छ। अप्सन तपाईँको यहाँ सी राइट एन्सर हुन्छ हाम्रो चौबिसे राजा। हामी जान्छौँ यसको प्रश्न नम्बर तपाईँको 10तिर। प्रश्न नम्बर 10मा रहेको छ झ्यालमा रङ्गिन सिसा राख्ने चलन चलाउने राजा को हुन् भनेर भनिएको छ। तपाईँको चारवटा यहाँ अप्सनमध्ये सही उत्तर भन्ने भने हाम्रो सी हुन्छ, रञ्जित मल्ल। जान्छौँ हामी प्रश्न नम्बर 11तिर। प्रश्न नम्बर 11मा रहेको छ आजको प्रश्न। प्रश्न नम्बर 11मा रहेको छ गौरवमय क्रान्तिको समयमा बेलायतमा राजाको थिए भनेर भनिएको छ। सरी, गौरवमय क्रान्तिको समयमा बेलायतमा राजा को थियो भनेर भनिएको छ। तपाईँहरू चारवटा प्रश्न छ, जसको सही उत्तर भन्नु भने तपाईँको अप्सन ए हुन्छ, जेम्स द्वितीय। जान्छौँ हामी प्रश्न नम्बर 12तिर। 12मा रहेको छ नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन् भनेर भनिएको छ। अप्सन एमा रहेको छ जुद्ध शमशेर, अप्सन बी पदम शमशेर, मोहन शमशेर र भीम शमशेर। सही उत्तर भन्नु भने अप्सन सी हुन्छ, मोहन शमशेर। मोहन शमशेरसँग सम्बन्धित तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। मोहन शमशेरले विगत सम्म 2005देखि 2008सम्म शासन गरेका थिए। यिनले नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर पनि गरेका थिए है त। हामी जान्छौँ प्रश्न नम्बर 13तिर। प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा लिच्छवीहरूको शासन कहिलेबाट सुरु भएको थियो भनेर भनिएको छ। चारवटा अप्सनमध्ये सही उत्तर भन्यो भने हाम्रो अप्सन बी हुन्छ ईसापूर्व 300 देखि। जान्छौँ प्रश्न नम्बर हामी 14तिर। प्रश्न नम्बर 14 मा रहेको छ नेपालमा दास प्रथाको अन्त्य विगत सम्वत 1981 वैशाख 1 देखि हुने घोषणा चन्द्र शमशेरले कहिले गरेका थिए भनेर भनिएको छ। घोषणा कहिले गर्यो भन्नेको सन्दर्भमा 1980 त छ, सबै त 1980 नै छ, तर यसको मङ्सिर 14 छ कि पुस 14 छ कि माघ 14 छ कि फागुन 14 छ। सही उत्तर भन्नु भने अप्सन ए हुन्छ हाम्रो मङ्सिर 14, 1980 मङ्सिर 14। जान्छौँ प्रश्न नम्बर हामी 15तिर। प्रश्न नम्बर 15 मा रहेको छ बाङ्ग्य सूची कसले प्रकाशन गर्दछ भनेर भनिएको छ। तपाईँ चारवटा प्रश्न हेर्न सक्नुहुन्छ, जसमध्ये सही उत्तर भन्यो नेपाल प्रज्ञा प्रतिष्ठान रहेको छ। हामी जान्छौँ प्रश्न नम्बर 16तिर। प्रश्न नम्बर 16 मा रहेको छ बाबु आमाको क्रिया 13 दिनभन्दा बढी बार्नु नपर्ने चलन कसले चलाएका हुन् भनेर भनिएको छ। अप्सन तपाईँले हेर्न सक्नुहुन्छ चारवटा छ, चारवटा मध्ये तपाईँको सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ जुद्ध शमशेर। जान्छौँ हामी त्यस्तै तपाईँको प्रश्न नम्बर 16 होइन 18 होइन, अब जान्छौँ प्रश्न नम्बर यसको मेन भन्यो भने हामी मेन मेन छान्छौँ कि प्रश्न नम्बर हामी 20तिर जान्छौँ। आज प्रश्न 20मा जान्छौँ। धोबीको हातको पानी चलाउने राजा को हुन् भनेर भनिएको छ। तपाईँले यहाँ चारवटा प्रश्न अप्सन हेर्न सक्नुहुन्छ, आनन्द मल्ल, भास्कर मल्ल, त्यस्तै राज्य प्रकाश मल्ल, त्यस्तै लक्ष्मी नरसिंह मल्ल भनेर भनिएको छ। सही उत्तर भन्यो भने अप्सन डी हुन्छ लक्ष्मी नरसिंह मल्ल। हामी जान्छौँ प्रश्न नम्बर 21तिर। प्रश्न नम्बर 21 मा रहेको छ विश्वमा पहिलोपटक किताब छाप्ने काम कुन देशमा कहिले भएको थियो भनेर भनेको छ। अप्सन तपाईँ हेर्न सक्नुहुन्छ ब्रिटेन छ, त्यस्तै जर्मनी, इन्डिया र चीन रहेको छ। कहाँसँग सम्बन्धित भनिदियो भने तपाईँको खास गरेर हाम्रो चीन नै एन्सर हुन्छ, जसले गर्दा हाम्रो अप्सन डी हुन्छ चीन सन् 868 देखि सुरु गरेको हो है त। हामी जान्छौँ प्रश्न नम्बर तपाईँको 22तिर। निम्नमध्ये कुन पञ्चे बाजा समूहमा पर्ने बाजा होइन भनेर भनिएको छ। यहाँ चारवटा बाजामध्ये कुन होइन भनेर भनिएको छ। सही उत्तर भन्यो भने हाम्रो अप्सन ए हुन्छ बिना चाहिँ चारवटा पञ्चे बाजामध्ये पाँच पञ्चे बाजामध्ये हाम्रो पर्दैन है त, पञ्चे बाजामा पर्दैन है त। हामी जान्छौँ 23 नम्बरतिर। 23 नम्बर प्रश्नमा रहेको छ फ्रान्सको स्टेट जनरलको तेस्रो सदनमा सर्वसाधारण वर्गका कति प्रतिनिधि रहन्थे भनेर भनिएको छ। यहाँ चारवटा अप्सन छ। अप्सन एमा रहेको छ 631, 601 र 611 र 621। चारवटा अप्सनमा तपाईँको सही उत्तर भन्नु भने अप्सन डी हुन्छ 621। जान्छौँ प्रश्न नम्बर हामी 24तिर। प्रश्न नम्बर 24मा रहेको छ श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ भनेर भनिएको छ। उत्तर पर्व, भीष्म युद्ध र कुनै पनि होइन भनेर भनिएको छ। सही उत्तर भन्नु भने अप्सन बी हाम्रो हुन्छ भीष्म पर्व। जान्छौँ प्रश्न नम्बर हामी 25तिर। प्रश्न नम्बर 25मा रहेको छ फ्रान्सको जनरलको बैठक कति वर्षपछि सन् 1779मा बोलाइएको थियो भनेर भनिएको छ। तपाईँहरू चारवटा अप्सनमा सही उत्तर भन्ने भने तपाईँको 175 हुन जान्छ। त्यस्तै हामी 26 नम्बरतिर जान्छौँ। 26 नम्बरमा के भनेको छ भन्दाखेरि सर्वप्रथम महाराजधिराज पदवी धारण गर्ने राजा को हुन् भनेर भनिएको छ। अप्सन रहेको छ अंशुवर्मा, नरेन्द्रदेव, पृथ्वीनारायण शाह र मानदेव। सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ अंशुवर्मा। जान्छौँ हामी यसको अंशुवर्मासँग समेत यदि प्रश्न अरू थप जानकारी हामी लिन सक्छौँ। नेपालमा अंशुवर्माको शासन विगत सम्बन्ध 662देखि 678सम्म चलेका थिए। उनको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग पनि मानिन्छ भनेर बुझ्छौँ है त। हामी जान्छौँ 27 नम्बरतिर। प्रश्न नम्बर 27मा रहेको छ कान्तिपुरका अन्तिम मल्ल राजा को हुन् भनेर भनिएको छ। Option A Jayaprakash Malla, option B Janajit Malla, option C Tej Narasimha Malla, Siddhi Narasimha Malla. सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ जयप्रकाश मल्ल। जान्छौँ प्रश्न नम्बर हामी जयप्रकाशको मल्लको अझ हामी जानकारी लिनेछौँ भने जयप्रकाश मल्लले विश्वको सबैभन्दा सानो मुद्रा जावा चलन चल्तीमा ल्याएका थिए भनेर बुझ्छौँ है त। हामी जान्छौँ 28 नम्बरतिर। 28 नम्बरमा भनेको छ लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो भनेर भनिएको छ। तपाईँले यहाँ चारवटा अप्सनहरू छ, जसमा सही उत्तर भन्ने भने तपाईँको सही उत्तर हाम्रो अप्सन ए हुन्छ विषय। हामी जान्छौँ 29 नम्बरतिर। 29 नम्बर प्रश्नमा भनेको छ लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने आडालाई के भनिन्थ्यो भनेर भनिएको छ। यहाँ चारवटा अप्सन छ लिङ्बल, मापचोक, सुली त्यस्तै कुथेर। सही उत्तर भन्ने भने तपाईँको अप्सन डी हुन्छ, कुथेर। जान्छौँ हामी प्रश्न नम्बर 30तिर। प्रश्न नम्बर 30मा रहेको छ हनुमान ढोकाको मूर्ति निर्माण गर्ने राजा को हुन् भनेर भनिएको छ। तपाईँको चारवटा अप्सन छ, जसमध्ये तपाईँको सही उत्तर भन्नु भने प्रताप मल्ल हुन जान्छ। प्रताप मल्ल। प्रताप मल्लसँग सम्बन्धित अहिले अझ पनि जानकारी लिन सक्नुहुन्छ तपाईँहरू। प्रताप मल्लले काल भैरवको स्थापना रानी पोखरी, प्रताप छ के प्रताप होइन प्रताप छ, प्रताप मल्लले काल भैरवको त्यस्तै स्थापना गरेका थिए। त्यस्तै रानी पोखरी बिचको जलेश्वर महादेवको मन्दिर, त्यस्तै पशुपति कोटिलिङ तथा दक्षिणकालीको मन्दिर जस्ता निर्माण गरेका कार्य गरेका थिए है त। हामी जान्छौँ प्रश्न नम्बर प्रताप मल्लले है त। हामी जान्छौँ प्रश्न नम्बर 31तिर। प्रश्न नम्बर 31मा रहेको छ चलचित्रसँग सम्बन्धित पुरस्कार कुन हो भनेर भनिएको छ। चारवटा अप्सनमा तपाईँको अप्सन डी हुन्छ, अभियान पुरस्कार। जान्छौँ प्रश्न नम्बर तपाईँको 32तिर। युएसए को वर्ल्ड ट्रेड सेन्टर तथा सैनिक मुख्यालय पेन्टागनमा आतङ्ककारीबाट कहिले आक्रमण भएको थियो भनेर भनिएको छ। यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ, जसमा तपाईँ सही उत्तर भन्नु भने हाम्रो सन् 2001 सेप्टेम्बर 11मा भएको थियो है त। हामी जान्छौँ प्रश्न नम्बर 33तिर। प्रश्न नम्बर 33मा रहेको छ हिजरी सम्बत कुन समुदायमा प्रचलित छ भनेर भनिएको छ। हिन्दू, त्यस्तै यहुदी, मुस्लिम र क्रिस्चियन भनेर भन्नु छ। सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ, मुस्लिममा। हामी यहाँ कुरा गर्छौँ हामी के को भन्दाखेरि श्वेताम्बर र दिगम्बर कुन धर्मका धार्मिक सम्प्रदाय हुन् भनेर भनेको छ। यहाँ चारवटा अप्सन छ, सिख, हिन्दू, जैन र बौद्ध। यसको सही उत्तर भन्नु भने अप्सन सी हुन्छ, जैन धर्ममा। हामी जान्छौँ 35 नम्बरतिर। 35 नम्बरमा रहेको छ तपाईँको पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए भनेर भनिएको छ। यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ, जसमध्ये सही उत्तर भन्नु भने तपाईँको अप्सन सी हुन्छ, 1819मा गरेका थिए। हामी जान्छौँ यहाँ पृथ्वीनारायणसँग सम्बन्धित अझ एउटा प्रश्न। पृथ्वीनारायण शाहले कुन गोत्र परिवर्तन गरी कश्यप गोत्र धारण गरेका थिए भनेर भनिएको छ। त्यस्तै आत्रेय, वशिष्ठ, अत्रि र भारद्वाज भनेर भनिएको छ। सही उत्तर भन्यो भने अप्सन डी हुन्छ, भारद्वाज। हामी यसको कुरा गर्दाखेरि हामी यसको 37 नम्बरतिर कुरा गर्छौँ। 37 नम्बर भनेको छ राजा नान्यदेवले द्वैराज्य भनौँ त तिरहुत उसको उपनाम हो को स्थापना कहिले गरेका थिए भनेर भनिएको छ। चारवटा अप्सनमध्ये तपाईँको सही उत्तर भन्ने भने अप्सन ए हुन्छ, विगत सम्बन्ध 1154मा गरेका थिए। हामी जान्छौँ यसको प्रश्न नम्बर हामी यो त हाम्रो लामो भइसक्यो, यसको हाम्रो जान्छौँ हामी यहाँ पृथ्वीनारायण शाहसँग सम्बन्धित। पृथ्वीनारायण शाहले किर्तिपुरमाथि तेस्रो आक्रमण कहिले गरेका थिए भनेर भनिएको छ। अप्सन चारवटा छ, जसमध्ये तपाईँको सही उत्तर भन्यो भने विगत सम्वत 1822मा आक्रमण गरेका थिए। यसरी तपाईँले यहाँसम्म इतिहास, धर्म, संस्कृतिसम्म तपाईँले जानकारी लिन पाउनुभयो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, यदि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त धन्यवाद साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा।